खाना छ यहाँ, साग र आलु बनाएको छ। मलाई चाहिँ सागमा आलु नभई हुँदैन, आलु हुनैपर्छ। अनि त्यसपछि यहाँ चाहिँ छ, अलिक देखिँदैन रहेछ क्या, अन्डा, अन्डा करी भन्छ। अन्डा छ। अनि यहाँ चाहिँ छ गुन्द्रुकको झोल, अन्डा करी, खाना, अनि कागती छ, खुर्सानी अक्कबरे छ। लाई त हजुर, सुरु गरेँ है। अब सेलाइसकेछ हौ, क्यामेरा मिलाउँदा मिलाउँदै। आमाले चाहिँ आधी खाइसक्नु भएको छ, मैले चाहिँ
बनाएर न म खाइसक्छु।
मिठो।
यो गुन्द्रुक त काट्नु पर्ने रहेछ ए।
त्यस्तै खाने हो, किन काट्नु? गुन्द्रुकको झोल मात्र बनाएको होला, कस्तो भयो? गुन्द्रुक मात्र क्या। मिठो भएछ त।
गुन्द्रुक भन्दा त सागै पो मिठो भयो।
साग त मिठो भइहाल्छ नि। त गुन्द्रुक पनि मिठो छ। अलिक लामो लामो रहेछ है।
खाइसकिन्छ।
कस्तो मिठो भएछ है। कागती आमालाई लिन पठाएको, झोल बिनाको कागती। झोलै छैन।
छानेर लिएको पो त्यही। कहिले कहिलेको बिग्रिरहेको।
खुर्सानी चाहिँ तरकारीमा जति पिरो भए पनि टोकेर नखाइसम्म चित्त बुझ्दैन कि मलाई।
आलु चाहिँ केही साह्रो लिएर आएको।
आमाहरूलाई यसको टेस्टै थाहा छैन क्या।
खुर्सानी अलिक सबै पाक्दै गयो कि।
खाने।
मिठो भएछ।
मिठो उनीहरूको लागि बनाएको होला नि त मिठो। मर्छ है मर्छ, एक दिन खोर्सानी ले भुँडी पुगेर।
खोर्सानी त पुगेन।
गुन्द्रुकमा त नुन चर्को भयो। तित्ता।
छैन छैन ल जिप्पिटी। खानासँग त अझ लागेको पनि छैन। खाइसक्नुपर्छ है। झोल त उब्रो है।
के
यसको झोल, गुन्द्रुकको झोल तर मिठो भयो।
खाऊ न त, मिठो भयो भने म त अब पुग्यो।
अब खानु।
यस्तो यता।
वेट, भयो। सक्यो, तरकारी चाहिँ सकेन। झोल त मिठो भयो। चपाउनै सकेन। कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। मेरो नयाँ च्यानल हो, सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। मनपर्छ भने कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है।